ब्याउलाकी आमा। ऊ मेरो ठुलो बधाईको बिहे हुँदैछ 11 गते। ऊ ब्याउलाको बजे, ऊ ब्याउलाको बजे उहाँ पनि। ए यहाँ मेरो बहिनी रामशिला बहिनी खुसी, तर हामीसँग एकदम दोस्ती चाहिँ बढिरहेछ। यो मेरो कान्छे बहिनी, मेरो ठुलो बुवाको छोरी, मेरो बहिनी। यो यहाँनिर मेरो नाम जस्तै गरे मेरो बैसिनी बहिनी।
उहाँ एकदमै हुनुहुन्छ।
उहाँ मेरो बैसिनी बहिनी हुनुहुन्छ। उहाँ जहाँ पनि तयार नै भन्ने कुरा छैन।
अहिले चाहिँ अहिले के यो अवस्थामा अलि किन अलि निराश
यही यहाँनिर हाम्रो पात पार्ने, बिटो पार्नेवाली हाम्रो दिजु यहाँ बिटो पार्ने तयारीमा हुँदै हुनुहुन्छ।
लौरो छोटो भयो नि ठिकै हुन्छ।
यहाँनिर लौरो लौरो बनाउँदै हुन्छ यहाँ पात।
हामी यहाँ मान्छेहरू धेरै प्रकारका छौँ,
धेरै छौँ हामी यहाँ, धेरै छौँ यहाँ।
धेरै प्रकारका छौँ गाइज।
विवाहका पात शुभ साइतको के गाउँले हो?
हामी रमाइलो भइरहेछ। बिहे हाम्रो ठुलो बधाईको बिहेको तयारी, 11 गते बिहे हुँदैछ गाइज।
हुँदैछ।
नजिक हुनुहुन्छ भने आजदेखि, आज साँझदेखि धमाधम टपरी गाँस्ने।
आज हाम्रो आजदेखि सुरुवात भयो काम।
म साँझ टपरी गाँसेको पनि भिडियो हाल्छु गाइज, हेर्नु होला, माया गर्नु होला मलाई। अनि म पर्दा पछाडि छु, म नदेखे पनि हुन्छ गाइज, मलाई सधैँ देख्नु भएको छ।
नै देखिनुपर्छ गाइस।
अनि यसरी यो बिटो पार्दै हुनुहुन्छ। मैले अघि एउटा बिटो
ए उहाँ पर्दा अगाडि अहिले बल्ल निस्किनु भयो।
म ब्याउलाकी जेठी फुपू हुँ, जेठी फुपू हुँ म, सबभन्दा प्रिय फुपू पनि हुँ।
हो।
अनि पात कम्ती गफ गर्न बढी जानेको छु मैले।
अहिले
म गफ गरेर साथीले भुलाउन आउँदा पनि म आउँछु, जहाँ पनि जान्छु म साथीले आक्रामक त गर्दिनँ, तर गफ गरेर भुलाउँछु क्या, भुलाउने काम हो मेरो गाइज। अनि अब माया गरेर आउनु होला, पात गाँस्न आउनु होला नजिक हुनुहुन्छ भने।
बिहाको सुरुवात।
बिहाको सुरुवात हो। कोही नजिक हुनुहुन्छ भने बिहेको भोज खान एकदम खुसियालीमा, एकदम खुसियालीमा मेरो माइती घरमा बिहेको चटारो चलिरहेको छ।
बाटो फरक क्या त्यो नआउनु भने त यता
हाम्रो छिमेकी दिदीबहिनीहरू सबै मिलेर बिहेको तयारीको लागि पात टिपेर रमाइलो गर्दै, पात कसैले टिप्दै, कसैले बिटो पार्दै, कसैले पात दिँदै, कसैले छुला बाँड्दै, कसैले गीत गाउँदै हामी एकदम रमाइलो रमाइलो।
सबै मिलेर यहाँ विवाहको पात अनि शुभ साथ।
अझ हाम्रो 3 जना 4 जना साथीहरू अर्को डाँडामा हुनुहुन्छ, उहाँहरू छुट्नुभयो गाइज। उहाँहरूलाई अर्को भिडियोमा समेटौँ, साँझको टपरी गाँस्ने भिडियोमा म समेटेर यहाँलाई हाल्छु।
पात जति सानो छ क्या, पात सानो छ।
अहिले त हराउनु भएको छ साथीहरू।
यति अलिकति हराउनु भएको छ।
अहिले त हराउनु भएको साथीहरू
जाजरकोटका स्पेसल टपरीहरू हेरेर माया गरिदिनु होला। हाम्रोतिर यस्तो गर्छन् हेर्नुहोस्, हाम्रो सगुन यो साइतको समयमा हरियो पातको टपरी गाँसेर, दुना गाँसेर जग्गेमा हाम्रो सबै प्रसादहरू राखेर हामी पूजा जग्गे बनाएर पूजा गर्ने, बिहे गर्ने हाम्रो परम्परा।
पात किने तर पनि पात छैन पात किन टिप्दैन के टिप्ने टिप्ने बगाल।
पूजामा, बिहेमा, हाम्रो शुभ शुभ कार्यहरूमा हामी पात टिपेर टपरी गाँसेर हाम्रो कार्यहरू गर्ने हाम्रो परम्परा रहेको छ। तपाईँहरूकोतिर कस्तो हुन्छ? यही रमाइलो जङ्गलतिर छौँ हामी, एकदम हरियाली जङ्गल छ गाइज। हामी यति रमाइलोको साथ हामी थोरै काम गर्ने धेरै रमाइलो गर्नको लागि पनि आउँछौँ। उता काम पनि हुने, यता साथीहरूसँग रमाइलो गरेर बोट फ्रेस पनि हुने। त्यही भएर सानसानो कामको न्युमा हामी जङ्गलतिर आउँछौँ।
कोही गाउँछन् कोही।
कहिले दाउरा जान्छौँ, कहिले पात टिप्छौँ, कहिले बाँस काट्न जान्छौँ।
अब दसैँको मौकामा अनि बिहाको मौकामा पात, हरियो पात।
हामी यसरी यो तल यो मेरो माइती गाउँ हो।
अब पात त पुगिसके, बिहाको पात लगभग लगभग पुगिसकेका छन् भन्नु।
तल यहाँ मेरो माइती घर देखिँदैन। लगभग लगभग हाम्रो बिहेको पात पुगिसकेको छ। हामी चाहिँ यो तलको, यो तल देखिने यो तल यो होलु जिउला भन्ने ठाउँ, त्यो जिउलाको अलि माथितिर मेरो माइती घर छ।
अब तबै नपुग्नु
मेरो माइती घरलाई जङ्गलले छेकेको छ, तर हामी चाहिँ त्योभन्दा माथि छौँ।
भइगयो त धेरै।
त्यही त पात फलपर्ने पात रहेछन् क्या।
हामी ट्याक्कै परेर हामी त्रिभुवन मावि खलङ्गा र जिल्ला हस्पिटलदेखि तल स्यालातिरको जङ्गलमा छौँ।
टपरी हाम्रो यसो नि पात आउँछ नि।
हरियाली जङ्गल छ, शीतल छ एकदम। अघि पात टिप्दा गर्मी भएको थियो, अहिले त रमाइलो गर्दा एकदमै रमाइलो रमाइलो शीतल भइरहेछ आनन्दले।
3 बिता भइगयो भन्छन्, पर लिएको 2 बिता जति पर लिन्छन् भन्छन्, 5 बिता है यति लायो भने त
गाइज यति राम्रोसँग बिटो पार्नुहुन्छ हाम्रो दिजूले, यति राम्रो बिटो पार्नुहुन्छ हेर्नुहोस्। यसरी यो सिप, यो पनि सिप चाहिन्छ नि गाइज, नत्र पातको
अब दुईवटा फुल हुन्छन् अझै।
पाँच अझै दुईटा फुल
बिटो पार्न नजानेको खण्डमा बिटो फुस्किन्छ।
सुरु यो नयाँ गरेको हुन्छ नि त।
हुँदैन।
त्यसैले यो पनि
अझ कुनै एउटा फुल
अब राख, अब यो बनाउनु यिनी ल्यायो हुन्छ।
बिटो बनाउने पनि एउटा सिप हुनुपर्छ। सिप भएको एकदम उहाँ टपरी गाँस्नमा पनि अत्यन्तै सिपालु हुनुहुन्छ।
फुल त कुनाल त झेली छैन बना फुला।
टपरी गाँस्नमा एक नम्बर जाजरकोटको A1 मान्छेमा गनिनुहुन्छ उहाँ। टपरी गाँस्नमा पात टिप्नमा उहाँले नै यता पात हुन्छ, मसिनो पात हुन्छ भनेर हामीलाई डोर्याउँदै डोर्याउँदै ल्याउनु भएको हो।
यहाँ ल्याउनु छुट्याइदिनु भयो।
आत्ता बगाल चाहिँ उता रहेको।
यसरी आएछौँ। अहिले बिटो यस्तो स्पेसल बिटो हुन्छ। अर्को बिटो खै, ल यो दुईवटा बिटो यसरी उहाँले नै पार्नु भयो। हेर्नुहोस् त गाइज, कति राम्रो बिटो पार्नु भएको छ। ल हेर्नुहोस् त। हो यसरी फेरि पात टिपिसकेपछि यसरी भित्र पातको टुप्पा चिमोटेर भित्र हाल्ने चलन हुन्छ।
यो चाहिँ मैले पार्दा।
यो पातको बिटो फुकाउँदा जसले त्यो पात चिमोटेको भित्रको सानो पाउँछ त्यो असाध्यै भाग्यमानी हुन्छ भन्ने हाम्रो भनाइ छ।
बिहा कसले लिने हौ? दुसै छैन, तिन बिटा गराउनु पर्यो। तिन बिटा भए पाँच बिटा भए बिहा गर्छ, पाँच बिटा भए हामी गइगयो। अब खुल्ला पूजा पात त पाँच बिटा भयो भन्छ नि, पाँच उहाँ दुई यिनी तिन यिनी सानो उहाँहरूले लिनुहुन्छ।
हाम्रो किंवदन्ती हाम्रो पुर्खाहरूले हाम्रा आमाहरूले भन्ने गर्नुहुन्थ्यो। यो पातका टुप्पाहरू चिमेटेर भित्र राख्दा त्यो पछि फुकाउँदा त्यो पाइयो भने त्यो पाउने व्यक्ति असाध्यै भाग्यमानी हुन्छ अरे। त्यो उसको साथ हामी यसरी गर्छौँ।
नभए म त सातामा
यति यसरी ल हेर्नुहोस् गाइज, ल फाइनल्ली बिटो बन्दैछ।
कति बिहा आउनु
हेर्नुहोस् त कति राम्रो बिटो बनिरहेछ।
भोलि अब अफिस गएको नत्र उहाँलाई त पात लाउनु पर्ला। पात लाउने यस्ता राम्रो उहाँ त। साँझ आउने क्या पात लाउने?
पात लाउने त एकदम लाउन त हामी पनि लाउँछौँ, तर लाउनु त लाउँछौँ हामी पनि राम्रै लाउँछौँ, तर उहाँ चाहिँ असाध्यै राम्रो लाउनुहुन्छ।
साँझ अरू लाउने साँझ होइन। है। अहिले त
फुल बुट्टा भरेका लाउनुहुन्छ, जस्तो भने उस्तै लाउनुहुन्छ।
अहिले त उ गर्न दिनु होला त, पात मर्न दिनु होला।
एकदम जग्गेमा करर परेका एकदमै यति राम्रो यति सुन्दर टपरीहरू गाँस्नुहुन्छ। आहा, ल फाइनल्ली यस बिटो बनिसकेको छ। हेर्नुहोस् त गाई।
अब हाम्रो विवाहका बिहा फाइनल भयो, अलिअलि उहाँहरूले ढुङ्गा बुन्नुहुन्छ तर छ अझै एउटा कुलो एउटा पात उता बस्नु यति फुल हाल्यो।
ल पात सक्यो, पात सक्यो छ, अब एउटा पो लाउँछ। ल गाइज यति राम्रो। आहा, ल उता पिउला बाटेर पनि सक्यो, अर्को बिटोको तयारीको लागि पिउला बाटेर पनि सकियो। ल हेर्नुहोस् त, ऊ अर्को बिटो बन्दैछ। यो तिनवटा बिटा ल हेर्नुहोस् त, यति धेरै पात टिप्ने परम्परा हुन्छ तपाईँहरूतिर हुन्छ हुँदैन?
खै ल ल हुन्छ क्या यिनी सानो कुटेर उहाँले
चलन हाम्रो चलन, हामी पात टिप्ने पात गाँस्ने यो बहानामा दिदीबहिनीहरूसँगै बस्ने, रमाइला गफहरू गर्ने, अनुभवहरू साटासाट गर्ने, सिपहरू पनि सिकिन्छ, हाम्रो परम्परागत शैली परम्परा पनि जोगिन्छ।
तिमी जति पनि यतिखेर बरस लाएको हुन्छ पुगे त पुगे। पुग्दैन त बिटो। अब जहिलेसम्म राख्यो भने केही पुग्दैन यसलाई पात। अब ठुलो बिटो पुग्दैन क्या, पुरै टिप्नु अहिले
यसरी हामीले आफ्नो परम्परालाई जोगाउनुपर्छ गाई दिदीबहिनीहरू। हाम्रो बजारमा भाँडाकुँडाहरू नभएको पनि होइन, हाम्रो घरमा भाँडा नभएको पनि होइन, एकदम प्रशस्त मात्रामा भाँडाहरू छ।
यस्तो हो क्या, ठुलो बिटो हुँदैन भन्ने कुरा।
तैपनि हाम्रो यो चलन हाम्रो चलन हो। यो चलन भएको हुनाले हामी यो अनिवार्य हामी शुभ कार्यमा यो गराउने गर्छौँ।
कहाँ छ अब टिप्नु।